आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न
मेरो दिपराज गुरुङ हो।
यो पर्व चाहिँ किन मनाउँछन् होला सायद?
चाहन्छु। तमिहुला छौसी राष्ट्रिय परिषदका कानुनी सल्लाहकार अधिवक्ता श्री अष्टबहादुर गुरुङज्यू कार्यक्रम स्थलमा आइसक्नु भएको छ भने कृपया स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो पर्व गुरुङहरूको अब पहिला पुरानादेखि चलिआएको रीतिरिवाज अनुसार यो चाहिँ नयाँ वर्ष हो गुरुङको।
यो पहिलाको तुलना र अहिलेको तुलनामा के फरक देख्नुहुन्छ त?
तमिहुला छौसी राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार श्री राम काजी कोनेज्यू
पहिला चाहिँ अब गुरुङहरू एकता थिएन, अब अहिले चाहिँ नेपाल अधिराज्यभरिको गुरुङहरू एकता चाहिँ गर्नु खोजेको हो यो।
स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तमिहुला संस्कृति राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार गुरुङज्यू पनि कार्यक्रम स्थलमा प्रवेश
अब पहिलेको तुलनामा अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई यो पर्व मनाइरहँदै गर्दा?
यो पर्व
गरिसक्नु भएको छ भने कृपया स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एक तरिकाले एकदम देशैभरको गुरुङहरू चाहिँ हामी एउटै सन्तान हो, एउटै हो, जहाँ गएर छरेर बसे पनि रीतिरिवाज वेशभूषा फरक भए पनि अहिले चाहिँ अब आफ्नो रीतिरिवाज संस्कार सबैले पछ्याउँदै जानुपर्छ भन्ने एउटा चाहिँ एकताको सूत्रमा बाँध्नु खोजेको हो गुरुङहरूले।
तमिहुला संस्कृति राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार इन्जिनियर श्री हरिभक्त गुरुङज्यूलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तमिहुला संस्कृति राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार श्री जानकी गुरुङज्यूलाई पनि म स्टेजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
एनाउन्स गर्नको लागि आउँदै हुनुहुन्छ निलसरी बहिनी, धन्यवाद।
त्यसै गरी हाम्रो यो झाँकी र्याली प्रदर्शनमा लमजुङ तमु समाज काठमाडौँ तमु हे।
हाम्रो सबै गुरुङ दाजुभाइ दिदीबहिनी बाउआमा सबै इष्टमित्र सबैलाई छोराछोरी नातना नातिलाई विदेशमा बस्ने छरिएर बस्ने सबै नेपाली हाम्रो गुरुङहरूलाई चाहिँ यो 2079 सालको यो तमु ल्होसार बाघ वर्षलाई चाहिँ बिदाई गर्दै बिरालो वर्षलाई चाहिँ आगमन गरेर बोलाउँदै अनि हामी सबैजनालाई सुख शान्ति दीर्घायु होस् भन्दै मेरो यही शुभकामना छ सबै।
यो पर्व चाहिँ किन मनाइन्थ्यो?
किन मनाइने भन्नु आफ्नै पर्व हो यो हाम्रो गुरुङको। हाम्रो वेशभूषा रीतिरिवाज सबै हाम्रो यो पुस 15 चाहिँ एकदम हाम्रो गुरुङको सबैभन्दा महान ठुलो चाड, महान ठुलो चाड हो हाम्रो गुरुङको।
पर्व मनाउन लागेको धेरै समय भयो होला, पहिलेको तुलनामा अहिले चाहिँ के फरक देख्नुहुन्छ त?
अहिलेको धेरै फरक छ नि अब पहिलाको तुलनामा भन्दाखेरि। अब पहिला केही थिएन, अहिले 2046 सालदेखि मात्रै हो हामीले यो ल्होसार मनाउनु पाएको पनि। त्योभन्दा अगाडि हामीलाई राज्यले एकदम दमन गरेर मनाउनु दिन्थेन। अहिले चाहिँ हाम्रो यो 46 सालदेखि चाहिँ हाम्रो यो स्वतन्त्र भएकोदेखि चाहिँ हामीले ल्होसार मनाउन यसरी टुँडिखेलमा जम्मा भयो होइन। अब त्योभन्दा अगाडि हामीलाई दिने थिएन, हामी लुकी लुकी मनाउँथ्यौँ ल्होसार। र अहिले चाहिँ हामीलाई एकदम स्वतन्त्र फेरि छ, जे होस् राम्रो छ। अहिले सबैलाई सुख शान्ति दीर्घायुको कामना गर्दै मेरो यो 2079 सालको ल्होसारको सबैलाई चाहिँ नमस्कार, टसीदेले सबैलाई आशीर्वाद छ भन्ने म।
धन्यवाद।
उहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ र ल्होसारको शुभकामना पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छौँ। र उहाँहरूले गुरुङहरूको अधिकारको लागि अधिकारका नाराहरू लिएर अगाडि बढिरहनु भएको छ। तपाईँहरूले आफ्ना ब्यानर
खासमा यो ल्होसार चाहिँ किन मनाइन्छ?
हाम्रो यो ल्होसार भनेको पुस 15 भनेको हाम्रो हामी चाहिँ 12वटा वर्ग मान्छ होइन। अब यो चाहिँ यो पुरानो वर्ग गएर अब नयाँ वर्ग आउनलाई हामीले पुस 15 ल्होसार मान्छ। अब यो चाहिँ नि यो 14 गतेसम्म पुरानो ल्होसार, अब 15 गतेबाट नयाँ ल्होसार हुन्छ होइन। त्यो भएर नयाँ ल्होसार मनाउन नै ल्होसार भन्छ क्या। ल्होसार भन्ने सर्ने, अब पुरानोबाट नयाँमा सर्ने भन्ने त्यस्तो हाम्रो पुरानो पक्का पुरानो चाहिँ।
वर्षौँ भइसक्यो ल्होसार मनाउन थालेको, पहिलेको तुलनामा अहिले चाहिँ के फरक देख्नुहुन्छ?
हजुर
यो वर्षौँ भइसक्यो ल्होसार मनाउन थालेको, पहिलेको तुलनामा अहिले के फरक देख्नुहुन्छ?
होइन, पहिला हामीहरूले सबैले गाउँ गाउँमा मनाउँथ्यौँ हो कि, त अहिले त अलमोस्ट हामीहरू सबै यहाँ एक ठाउँमा गस्त भयो। त्यो भएर अनि पहिलाभन्दा अहिले धेरै चाहिँ नि उत्साह छ, किनकि सबैले अलिकति चाहिँ यसको महत्त्व बुझ्न थाल्यो, यसको सबै कुरो बुझ्न थाल्यो होइन। यो चाहिँ मनाउनै पर्ने रहेछ भन्ने कुरो सबैलाई थाहा भयो।
खास महत्त्व चाहिँ के हो? महत्त्व
म भन्दाखेरि अब महत्त्व भन्दाखेरि अब यो गएको ल्होसारलाई बधाई, अब आउने ल्होसार वर्ग भन्छ क्या हामीहरूले होइन। त्यो वर्ग चाहिँ राम्रोसँग बिताओस्, राम्रो होस्, आउने दिनहरू राम्रो होस् भनेर हाम्रो सानो पूजापाठ पनि हुन्छ क्या। अनि हाम्रो एउटा सानो रूपा भन्ने लगाउँछ होइन। त्यो रूपा चाहिँ अब आउनेलाई राम्रो होस्, जानेहरूलाई कुनै केही नोक्सान भयो के भयो म सातो जाने भन्ने हाम्रो चलन छ क्या। सातो गएमा पनि सातो आओस् भनेर त्यो स्याही गर्छ क्या हामीहरूले, त्यही हो।
उपसंयोजक इमान सिंह गुरुङज्यू आउनु भएको छ। पाँच वर्गको एउटा बाघ वर्गलाई देखाउँदै र बिरालो वर्गलाई स्वागत गर्दै हाम्रो गाडीबाट युथ ब्यानर लिएर।